नमस्ते सबैलाई। आज साताको पहिलो कारोबारको दिन, सोमबारको दिन डेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेछौँ। र बजारमा आज हामी हेर्छौँ भने एउटा इन्डिसिजन क्यान्डल, एउटा स्पिनिङ टप क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ र 2800 भन्दा माथि नै सस्टेन भएको छ, 2800 भन्दा मुनि जान खोजिरहेको छैन। र भोल्युम हामी हेर्छौँ भने भोल्युम बजारमा एकदमै ड्राई हुन थालेको छ र यसले के सङ्केत देखाउँछ र आजको फ्लोर सिट हेर्दा के कस्तो देखिरहेको छ सिनारियो र अब आउने दिनहरूमा 2800 भन्दा बजार मुनि नै आउने देखिन्छ कि योभन्दा अझै बजार माथि जाने देखिन्छ, के देखिन्छ अथवा साइडवेज जाने हो कि के देखिन्छ, त्यसको बारेमा आज हामी डिटेल्समा कुरा गरिरहन्छौँ। र त्योभन्दा अगाडि चाहिँ एकचोटि हामी आजको बजारको सरस्वती एनालाइसिस गरौँ। र बजारमा आज हामी हेर्छौँ भने -13 अङ्कको चाहिँ आज गिरावट आएको देखिन्छ र 2825मा गएर आज क्लोजिङ भएको देखिन्छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटल एन्ड टुरिज्म आइपिओले गर्दा हरियो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, mutual fund, non life others index रातो छ र ट्रेडिङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको देखिन्छ। र आजको हामी टप गेनरमा हेरौँ। आजको हामी टप गेनरमा हेर्छौँ भने एसकेएचइएल, एचएफआइएन, पिसिआइएल, अनि त्यसै गरी एसआइपिडी, झापा, आरएलइएल, एसकेएचएल, बिजेएचएल, इएनएल र एसपिपिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ डोल्टी, त्यसै गरी एएचएल, एनएचपिसी, आरएसएमएल, एमकेएचएल, एमएसएचएल, त्यसै गरी यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एचएफआइएन, एसओएचएल, एनएचपिसी, एकेजेसिएल, आरएसएमएल, आरएलइएल, शिवम, एनजिपिएल, एसओएफएनएल र एनआरएन, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एनएचपिसी, एकेजेसिएल, एसओएचएल, एनजिपिएल, एचएफआइएन, रिधि, एचडिएचपिसी, केबिएल, अप्पर, यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एचएफआइएन, आरएलइएल, एसओएचएल, एसकेएचएल, एनएचपिसी, बिजेएचएल, एचआरएल, एसओएफएनएल, एचबिएल र शिवम, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 43 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ। र बजारमा आज हामी हेर्छौँ भने 65वटा कम्पनी बढेको देखिन्छ र 197वटा कम्पनी घटेको देखिन्छ र 6वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ देखिन्छ। र हिस्टोग्रामबाट हेर्छौँ भने सुरुबाट नै बजार कन्टिन्यू फलाएको थियो र बिचमा के लेभलमा साइडवेज बस्यो र बिस्तारै बाउन्स ब्याक हुन खोजेको थियो, फेरि लास्टमा चाहिँ के भएको छ, सेलिङ आएर चाहिँ -13 अङ्कको चाहिँ आज गिरावट आएको चाहिँ हामी देख्न सक्छौँ। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकल्ली हेर्दा बजारमा के देखिरहेको छ भने यो 2800को लेभल भनेको चाहिँ हाम्रो एउटा राम्रो डिमान्ड एरिया छ होइन। र जबसम्म बजारले यो 2800को लेभल भत्ताउँदैन तबसम्म चाहिँ हामी आत्तिनुपर्ने अवस्था अथवा बेचेर निस्किहाल्नुपर्ने अवस्था केही पनि छैन। र भोल्युमले चाहिँ के सङ्केत दिइरहेको छ भने यो डिमान्ड एरियामा अथवा यो बेलामा चाहिँ बजारमा बायरहरू पनि एक्टिभ छैन होइन, बायरहरू पनि एग्रेसिभ आएको छैन, सेलरहरू पनि एग्रेसिभ आएको छैन अथवा सेलरहरू पनि एक्टिभ भएको देखिँदैन। किन भन्दाखेरि बजारमा भोल्युम हामी हेर्छौँ भने एकदमै लो आएको छ, 5 अर्बभन्दा होइन, लगभग 5.5 अर्बभन्दा मुनिको भोल्युम आएको छ। यो भनेको एकदमै लो भोल्युम हो। र यहाँनिर के देखिन्छ भने बजार झर्दाखेरि भोल्युम कम आएको चाहिँ हामीलाई के हो त पोजिटिभ हो, किनकि ठुल्ठुलो भोल्युममा बजार झरेको भए चाहिँ बजारमा एउटा एकदमै नेगेटिभ सेन्टिमेन्ट हुन्थ्यो होइन, अझै बजार तल जाने सम्भावना धेरै हुन्थ्यो। तर बजार इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ, एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ, -13 अङ्कको चाहिँ गिरावट आएको छ। र भोल्युम हामी हेर्छौँ भने जम्मा लगभग 5 अर्ब 5.5 अर्बको आसपासमा भोल्युम आएको देखिन्छ। भनेपछि बजारमा बेच्ने मान्छेहरू पनि एक्टिभ छैन र किन्ने मान्छेहरू पनि खासै एक्टिभ देखिँदैन भनेर चाहिँ बजार एउटा साइड जोनमा चाहिँ बसेको चाहिँ हामी देख्न सक्छौँ। किनकि बजारमा भोल्युम कम आउनु भनेको चाहिँ अहिले के हो त सबैजना पर्ख र हेरको अवस्थामा होइन, अझै थोरै बढ्यो भने अथवा थोरै बढिसकेपछि इन्ट्री गर्नुपर्छ अथवा होइन, अब बेच्ने मान्छेहरू पनि एक्टिभ छैन अथवा किन्ने मान्छे बाहिर पनि एक्टिभ छैन, सेलर पनि एक्टिभ छैन भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। अब यस्तो बेलामा चाहिँ के गर्नु पऱ्यो, हामीले वेट एन्ड वाच गर्नु पऱ्यो। अब यदि 100% क्यासमा हुनुहुन्छ भने चाहिँ पार्सलले हेर्दै जानु पऱ्यो, अनि यो करेक्सनमा पार्सलले थोरै थोरै बटममा भएको स्टकहरू होइन, पार्सलले मैले भनिरहेको छु 1000 किता किन्नु छ भने 200-300 किता गर्दै पार्सलले इन्ट्री गर्दा बेटर देखिन्छ। अथवा यो बेला भनेको तपाईँसँग मानव पोर्टफोलियोमा 30वटा स्टक, 40वटा स्टक, 50वटा स्टक छ भने यस्तो बेलामा के गर्नु पऱ्यो हामीले त त्यो स्टकहरूलाई बेचेर कम्तीमा पनि हामीले 10वटामा झार्यो भने चाहिँ हामीलाई पोर्टफोलियो म्यानेजमेन्ट गर्न के हुन्छ, क्यास पनि म्यानेजमेन्ट भयो, पोर्टफोलियो पनि हाम्रो म्यानेजमेन्ट भयो। मैले अस्तिदेखिबाट भनिरहेको थिएँ पोर्टफोलियोमा 40-50वटा स्टकहरू छ, 30वटाभन्दा माथि स्टकहरू छ होइन, 25-30वटा अथवा 50-60वटा स्टकहरू छ होइन, एकदमै पोर्टफोलियो ह्यान्डल गर्न एकदमै गाह्रो भएको छ भने चाहिँ यो बेला भनेको चाहिँ राइट टाइम हो कि पोर्टफोलियो म्यानेजमेन्ट गर्ने होइन, क्यासमा बस्ने अथवा 50-60वटा स्टकहरू छ भने 20-30वटा स्टकहरू बेचेर क्यासमा बस्ने र राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्ने होइन, अथवा पार्सली इन्ट्री गर्दै जाने, त्यो गर्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र यो बेलामा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्नुभयो भने अबको राइजमा अथवा अबको एउटा स्विङमा राम्रो प्रफिट कमाउन सक्ने सम्भावना एकदम धेरै देखिन्छ। किनकि पोर्टफोलियोमा धेरैवटा स्टकहरू भयो भने हामीलाई म्यानेजमेन्ट गर्न एकदमै गाह्रो हुन्छ होइन, पोर्टफोलियो सम्हाल्न एकदमै गाह्रो हुन्छ। 50वटा स्टक, 60वटा स्टकहरू छ, 70वटा 80वटा स्टकहरू छ, अब कुन स्टक बेच्ने कुन स्टक किन्ने होइन, एकदमै गाह्रो हुन्छ। अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो भने जुन चाहिँ तपाईँको थोरै थोरै किताब भएको स्टकहरू छ होइन, अथवा नन फन्डामेन्टल स्टकहरू छ भने त्यस्तो स्टकहरू बेचेर चाहिँ कम्तीमा पनि राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गऱ्यो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र यदि मानौ तपाईँसँग 100% लोडेड हुनुहुन्छ होइन, 100% लोडेड हुनुहुन्छ भने चाहिँ मैले हिजो अस्तिदेखिबाट भनिरहेको छु, बजारले जबसम्म यो 2800को लेभल ब्रेक गर्दैन, जब 2800को लेभललाई ब्रेक डाउन गर्दैन तबसम्म चाहिँ आत्तिनु पर्दैन। र एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ हल्का क्यास म्यानेज गर्ने, अथवा mid term long term trader हुनुहुन्छ भने चाहिँ अथवा मिड टर्म लङ टर्मको लागि खेल्नुहुन्छ भने चाहिँ अब यस्तो बेलामा चाहिँ अब जति करेक्सन आउँछ त्यति चाहिँ हामीले किन्दै गयो भने यो भनेको सायद अन्तिम करेक्सनै हुनसक्छ। त्यसपछि बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ यो बजेटपछि होइन। त्यही भएर आत्तिनु पर्ने अवस्था केही छैन, केही महिना अथवा केही दिन बजार साइडवेज बस्न सक्छ र त्यो साइडवेज भनेको चाहिँ हामीलाई के हो त एउटा बाइङ अपर्च्युनिटी हो। त्यही भएर आत्तिनु पर्ने अवस्था केही पनि देख्दैन। झरिहाल्यो भने पनि होइन 50-100 अङ्कको रिस्क छ भने यहाँबाट फर्क्यो भने बजार 3200को लेभलमा जाने हो। त्यही भएर रिस्क एकदमै कम छ, रिवार्ड एकदमै के छ राम्रो छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब यो बेलामा चाहिँ हल्का मिड टर्मको हिसाबले खेल्दा पनि बेटर देखिन्छ, किनकि यो 15%को न्युजले गर्दा होइन, 15% सर्किट लेभलले गर्दा बजारमा अब नेगेटिभ अलि नन फन्डामेन्टल स्टकहरूमा जाँदाखेरि अलि रिस्क हुनसक्छ। यस्तो बेलामा चाहिँ हल्का सर्ट टर्मभन्दा पनि मिड टर्मको लागि खेल्दा नै बेटर देखिन्छ है त। अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड लगभग 1 दिन 2 दिन 3 4 5 6 7 दिन भयो यो हप्ताभरि नै मिडल ब्यान्डमा खेलिरहेको छ। मिडल ब्यान्डलाई नै टच गरेर बजार बसिरहेको छ र एउटा इन्डिसिजन क्यान्डल चाहिँ फर्मेसन गरेको छ। अब इन्डिसिजन क्यान्डल र अस्ति एउटा डोजी टाइपको क्यान्डल, एउटा ह्यामर टाइपको होइन क्यान्डलहरू फर्मेसन गरेको छ। अब यहाँनिर क्लियर के हामी हेर्न सक्छौँ भने यो 2 दिनको हाई अथवा यो हाई 2 दिनको हाई लगभग लगभग 2850 र यो तलपट्टिको 2800को लेभल 2850 र 2800को लेभलमा चाहिँ साइडमा बसेको देखिन्छ। 2850 भन्दा माथि गयो भने चाहिँ बजार माथि जाने सम्भावना देखिन्छ। यदि 2800 भन्दा मुनि आउनु थाल्यो भने चाहिँ बजार के हुनसक्छ, तल जान सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। किनकि हामीले एउटा इन्डिसिजन क्यान्डलहरू फर्मेसन गरेको छ। त्यही भएर हामीले अहिले एउटा इन्डिसिजन जोनमा चाहिँ बजार बसिरहेको छ। 2800 भन्दा मुनि जान थाल्यो भने चाहिँ के लेभलमा अलिक सेन्टिमेन्ट चाहिँ नेगेटिभ हुने देखिन्छ है त। भनेपछि मिडल ब्यान्ड ब्रेकडाउन भयो भने लोवर ब्यान्डसम्म आउन सक्छ। लोवर ब्यान्ड भनेको 2500, 2650, 2700को आसपासमा छ। यो चाहिँ हाम्रो लोवर ब्यान्ड हुनुहुन्छ। मिडल ब्यान्ड ब्रेकआउट गरेर सस्टेन हुन थाल्यो भने चाहिँ हाम्रो पहिलो टार्गेट भनेको लगभग लगभग 3000को आसपाससम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। त्यसै गरी एमएसिडीमा हामी हेर्छौँ भने एमएसिडीले अहिलेसम्म हिस्टोग्राम बार चाहिँ के लेभलमा मधुरो हुँदै गएको छ भने फेरि आजबाट अलिक स्ट्रङ हुँदै गएको छ भनेपछि एमएसिडीमा स्टिल सेल सिग्नलले भ्यालिड छ, अहिलेसम्म बाई सिग्नल चाहिँ दिएको छैन होइन। अब फेरि हिस्टोग्राम बार चाहिँ अलिक स्ट्रङ हुँदै आएको छ भनेपछि के लेभलमा मधुरो हुँदै गएको थियो, फेरि अब स्ट्रङ हुन थालेको छ भनेपछि एमएसिडीले पनि अझै कन्फ्युजन दिइरहेको छ, अझै चाहिँ बाई सिग्नल दिएको छैन, अझै सेल सिग्नलले भ्यालिड छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर स्टक आरएसआईले हेरौँ। स्टक आरएसआईले अहिलेसम्म सेल सिग्नल चाहिँ यसले चाहिँ अहिलेसम्म सेल सिग्नल दिएको छैन। अब हेरौँ यसले कस्तो सिग्नल दिन्छ। त्यसै गरी आरएसआई लगाएर हेरौँ। आरएसआई 51को लेभलमा छ, 60को लेभलहरू ब्रेकआउट गर्न थाल्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनेछौँ। भनेपछि ओभरअलमा ठिकै नै देखिरहेको छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ एकचोटि हाइड्रो सेक्टरमा जाउँ। हाइड्रो सेक्टर धेरैजनाको फेभरेट सेक्टर होइन। हाइड्रो सेक्टरमा अब अहिले हामी हेर्छौँ भने के देखिरहेको छ, हाइड्रो सेक्टरमा अहिले हामी हेर्छौँ भने हाइड्रो सेक्टर एउटा टप लेभलमा हाइड्रो सेक्टर हामी देख्न सक्छौँ। टप लेभलमा हाइड्रो सेक्टर बसिरहेको छ। अब यहाँनिर एकदमै कन्फ्युजन छ, हाइड्रो सेक्टर अब यहीँबाट माथि जाने हो कि तल जाने भन्ने कुरा चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। 3-4वटा क्यान्डल यहीँ खेलिरहेको छ। यदि 4000 भन्दा मुनि जान थाल्यो भने, यदि यो 4000 भन्दा मुनि जान थाल्यो भने चाहिँ हाइड्रो सेक्टरमा पनि एउटा राम्रो करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम धेरै देखिन्छ। अब यो 4000को लेभललाई चाहिँ ब्रेकडाउन गर्छ कि गर्दैन त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स पनि लगभग लगभग बटमतिरै छ बरु। फाइनेन्स ठिकै नै देखिरहेको छ, फाइनेन्समा खासै रिस्क चाहिँ देखिँदैन होइन। अब यसको लिक्विडिटी लिन आउन सक्छ, यसको लिक्विडिटी लगेर चाहिँ फाइनेन्समा त्यसपछि एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। योभन्दा बिलो आउन थाल्यो भने चाहिँ फाइनेन्समा एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हेर्छौँ भने डेलोन ब्याङ्कले पनि यसको लिक्विडिटी लिन आयो भने चाहिँ एकदमै बेस्ट बाइङ भयो होइन, बाइङ अपर्च्युनिटी भयो होइन भने चाहिँ यो ट्रेनलाइनलाई चाहिँ एक्चुअली हामीले वाच गर्नुपर्ने हुन्छ। यो ट्रेनलाइनलाई चाहिँ एक्चुअली टेस्ट गरेर चाहिँ माथि जान सक्छ भनेपछि ठिकै नै देखिरहेको छु। डेलोन ब्याङ्कमा पनि यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटी चाहिँ हुने देखिन्छ है त।
भनेपछि ठिकै नै देखिरहेको छ। र धेरैजना सरले मैले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको छ। यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरूलाई चाहिँ अब कसरी रिकभर गर्ने होइन, कसरी चाहिँ अब हामीले एउटा प्रोफिटेबल स्ट्राटेजी बनाउने अथवा सधैँ कति लसमा मात्र बेच्ने, अब कसरी चाहिँ हामीले आफ्नो लसहरूलाई चाहिँ रिकभर गर्ने होइन, राइट टाइम हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई तपाईँले मेरो स्क्रिनमा दिएको वाट्सएप नम्बरमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ तपाईँहरूले प्रिमियम ग्रुपको बारेमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। र हाम्रो फेसबुक पेजको लिङ्क तपाईँले फलो गर्नु भएको छैन भने हाम्रो फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ बिग बुल। यसको लिङ्क चाहिँ मैले तपाईँलाई हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको हाम्रो डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको link, free WhatsApp group, free Telegram ग्रुपहरू राखिदिएको छु, तपाईँहरूले गएर जोइन गर्न सक्नुहुन्छ। र फ्री बिग बुललाई फलो वाट्सएप ग्रुपमा तपाईँहरू सरी फेसबुक पेजमा जोडिनु भयो भने धेरै कुराहरूको तपाईँले यहाँनिर न्युजदेखि लिएर धेरै कुराहरूको तपाईँले एकदमै हेल्प पाउनुहुनेछ र ग्रुपमा बस्नुभयो भने पनि धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू चाहिँ तपाईँले पाउनुहुनेछ है त। अब हामी जब आजको फ्लोर सिट चेक गरौँ, आजको फ्लोर सिट हेर्दाखेरि त के देखिरहेको छ, ट्रेडिङ सिग्नलमा जाउँ, त्यसै गरी फ्लोर सिट फिल्टरमा गएर हामी हेर्छौँ भने के देखिरहेको छ आजको फ्लोर सिटमा। आजको फ्लोर सिटमा हामी हेर्छौँ भने 58को आज सेलिङ रहेछ, 42को आज बाइङ रहेछ, 49को आज सेलिङ रहेछ, 45को आज बाइङ रहेछ, 34को पनि बाइङ रहेछ, 57को पनि बाइङ रहेछ, 56को सेलिङ रहेछ, 17को सेलिङ रहेछ, 48को बाइङ रहेछ र 38को सेलिङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदम राम्रो बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ सेलिङ रहेछ। भनेपछि आज डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। RFPL buy range and sell target कति राख्ने हो सर भन्नुभएको छ। आरएफपिएल हेरेर एकचोटि हामी आरएफपिएल हेर्छौँ भने के देखिन्छ है त। आरएफपिएल अहिले हामी हेर्छौँ भने आरएफपिएलको बाई जोन भनेको तपाईँले अब के गर्नु पऱ्यो, अहिले वेट गर्नु पऱ्यो। आरएफपिएलको बाई जोन भनेको कम्तीमा पनि यो डिमान्ड एरिया कुर्नु पऱ्यो। यो डिमान्ड एरियामा कस्तो रियाक्सन गर्छ, 350को लेभल, 350को लेभलमा आउनु थाल्यो भने तपाईँले इन्ट्री गर्दै जानु, पार्सली इन्ट्री गर्दै जानु। यो रेन्ज भनेको तपाईँको एउटा बेस्ट बाइङ जोन हो है त। त्यसै गरी एचएफआइएन 50 किता बाई गर्यो आज, अब कहिलेसम्म होल्ड गर्नु पर्ला भन्नुभएको छ, खातामा हुन्जेलसम्म होल्ड गर्ने, प्रफिट छ भने बुक गर्ने, लस छ भने बुक गर्ने, त्यही नै हो है। नयाँ आइपीहरूमा त्यही नै स्टक हो। पिएसएलको बाई जोन कति राख्दा हुन्छ भन्नुभएको छ। पिएचसिएल हेरौँ एकचोटि हामी। पिएसएल एक्चुअली तपाईँले हेर्नुहुन्छ भने चाहिँ पिएसएलले चाहिँ यसको लिक्विडिटी लिन आउन सक्छ। यो बिलो तपाईँको लगभग 290 भन्दा बिलो 290को लेभलमा आयो भने चाहिँ तपाईँले पार्सली इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। लकिङ खुलेपछि सेयरको प्राइसमा कस्तो असर पर्छ सर बुझाइदिनुहोस् न भन्नुभएको छ। लकिङ खुलेपछि प्राइसको मा धेरै नै असर पर्छ सर। प्रोमोटरहरूले बेच्दै जान्छ नि त, प्रोमोटरले बेचेपछि सप्लाई धेरै आउँछ, किता धेरै हुन्छ होइन। प्रोमोटर लक खुलिसकेपछि तपाईँको के हुन्छ, किता धेरै हुन्छ, हाई क्याप हुन्छ होइन, धेरै असर गर्छ है। त्यसको मतलब चाहिँ तपाईँले प्रोमोटर खुल्नुभन्दा अगाडि तपाईँले आफ्नो खातामा भएको स्टकहरू बेच्नु पऱ्यो र प्रोमोटर खुलिसकेपछि जब तपाईँको एउटा राम्रो करेक्सन आउँछ त्यतिखेर फेरि तपाईँले इन्ट्रीको पोजिसन लिन सक्नुहुन्छ है। प्रभु ब्याङ्क राम्रो छ सर, तपाईँले यसलाई हल्का लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। एचआरएलको हेर्नुहोस् न भन्नुभएको छ, एचआरएललाई सिफ्ट गर्दा राम्रो सर है, मैले भनिरहेको छु। आरएलएल 1400को बाई छ के होला भन्नुभएको छ, अब होल्डै गर्नु सर है, नयाँ एपिओ तपाईँलाई खातामा उन्जेलसम्म प्रफिट हुन्छ भने प्रफिट बुक गर्नु होइन। शिवमलाई लङ टर्मको लागि एकदम बेस्ट हो शिवम है। युसेक कतिमा एक्जिट गर्दा हुन्छ भन्नुभएको छ। युसेक तपाईँको फन्डामेन्टल एकदम बेस्ट स्टक हो, यसलाई तपाईँले हल्का मिड टर्मको हिसाबले होल्ड गर्नु होला, एकदमै राम्रो जान्छ यो। सिक्लेसको एनालाइसिस भन्नुभएको छ। सिक्लेस एक्चुअली हामी हेरौँ, सिक्लेस हामी हेर्छौँ भने सिक्लेस पनि अब बटममै छ है। सिक्लेस पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। यो रेन्ज भनेको तपाईँको राम्रो डिमान्ड एरिया छ, तपाईँले 600 भन्दा बिलो आउन थाल्यो भने चाहिँ पार्सल इन्ट्री गर्दा हुन्छ, एकदम बेस्ट है। उपकार लघुवित्त भन्नुभएको छ। माइक्रो फाइनेन्समा चाहिँ अहिले मोमेन्टम आएको छैन होइन, तपाईँले अब यस्तो बेलामा चाहिँ माइक्रो फाइनेन्समा बिस्तारै थोत्तोरी गर्दै इन्ट्री लिँदा हुन्छ है। हिमस्टार मोबिल भन्नुभएको छ, हिमस्टार र मोबिल हेरौँ एकचोटि हामी। हिमस्टार हामी हेर्छौँ भने हिमस्टार अब जेनजी स्टकहरूमा अहिले त्यस्तो खासै मुभ चाहिँ आएको छैन, तर हिमस्टार अहिले हामी हेर्छौँ भने ठिक नै देखिरहेको छ होइन। यो डिमान्ड एरियामा आएर चाहिँ रियाक्सन गरेको छ। अब हेरौँ यो एरियालाई कतिको रेस्पेक्ट गर्छ, 900 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। मोबिल हेरौँ एकचोटि हामी। मोबिल हामी हेर्छौँ भने मोबिलमा आज राम्रो मुभ आएको छ, लगभग राम्रो 23 पोइन्टले चाहिँ वृद्धि भएको छ भनेपछि अब यसलाई चाहिँ यो पनि एउटा राम्रो डिमान्ड एरियामा आएर बढेको छ होइन। यो रेन्ज भनेको तपाईँको राम्रो डिमान्ड एरिया अर्डर ब्लक थियो भनेपछि यसमा बिस्तारै मोमेन्टम आएको देखिन्छ। अब यो ट्रेन लाइन चाहिँ ब्रेकआउट हुनु पऱ्यो। यो ट्रेन लाइन यदि भोलिको बजारमा ब्रेकआउट भयो भने चाहिँ यसमा राम्रो तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त।
सोना सेल टार्गेट भन्नुभएको छ। सोना हेरौँ एकचोटि हामी, सोनामा के देखिन्छ। सोना अहिले हामी हेर्छौँ भने सोना पनि एकदमै एकदमै बटममा छ होइन। सोनालाई अब तपाईँले यो ट्रेन लाइन तान्न सक्नुहुन्छ, लगभग लगभग तपाईँको 440को लेभलतिर छ। यो लेभलतिर आयो भने बिस्तारै सोनालाई पनि वाच गर्न सक्नुहुन्छ। सर भिडियोको लागि thank you. Life insurance बढ्ला कि नबढ्ला? यो बुलमा 1800 हुँदा पनि 500 मुनि थियो, अहिले पनि 500 मुनि छ भन्नुभएको छ। लाइफ इन्सुरेन्स बढ्छ सर होइन, किन नबढ्ने? लाइफ इन्सुरेन्स नन लाइफ भनेको अलिक ढिलो बढ्छ तर राम्रो बढ्छ है। एसएबिबिएल प्लिज भन्नुभएको छ। एसएबिबिएल इएसबिएल एकदमै बटममा छ, तपाईँले पार्सली वाच गर्न सक्नुहुन्छ। एसएबिबिएल हामी हेर्छौँ भने एसएबिबिएल अहिले हामी हेर्छौँ भने अब तपाईँको लगभग लगभग यो रेन्ज है, यो राम्रो डिमान्ड एरिया छ। योभन्दा माथि तपाईँको 1400भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन। 1400भन्दा मुनि आउनु थाल्यो भने चाहिँ अलिक राम्रै करेक्सन आउन सक्छ है। पिएफएल फाइनेन्समा अहिले खासै मुभ छैन, अहिले वेटै गर्नुलाई। एसपिएल बटममै छ, पार्सली एक्युमुलेसन हेर्न सक्नुहुन्छ। ऊर्जा बाई गर्यो 270मा भन्नुभएको छ, ऊर्जा ठिकै छ होइन, ऊर्जा पनि सस्तो स्टक छ। ऊर्जा हामी हेर्छौँ भने अब अलिक टुप्पोमा चाहिँ छ, अलिक करेक्सन कुर्नु भएको भए चाहिँ बेटर हुन्थ्यो। अब ठिकै छ, तल आयो भने एभरेजिङ गर्न सक्नुहुन्छ 50को रेन्जतिर। तामुर एकदम बेस्ट, तपाईँको अर्थमन्त्रीको पनि राम्रो होल्डिङ छ होइन, तपाईँले वाच गर्न सक्नुहुन्छ, तामुरलाई होल्ड गर्न सक्नुहुन्छ हल्का मिड टर्म लङ टर्म लागि होइन। अब यो नयाँ आइपिओहरूलाई चाहिँ हल्का तपाईँले आइपिओ हो भने सेल गर्दा हुन्छ, टिटिएल छ भने वेट गर्नु होला। सर केबिएल भिएलबिएस एसएमएचएल सेल गरेर अरू स्टकमा सिफ्ट गर्दा हुन्छ भन्नुभएको छ, यिनीहरू नै राम्रो छ सर। यो तिनटै तपाईँको बेस्ट स्टक हो है, यो तिनटै स्टक बेस्ट स्टक छ, तपाईँले यसलाई नै तपाईँले वाच गर्दा हुन्छ। एसकेएचएल बाई कस्तो होला भन्नुभएको छ। एसकेएचएल बाई हेरौँ एकचोटि हामी। एसकेएचएल सुपर खुदी भन्नुभएको छ। एसकेएचएल चाहिँ तपाईँको ठिकै छ, तपाईँले बाई गर्नुभएको छ भने चाहिँ ठिक छ, किनकि आज तिनवटा लगातार रेड क्यान्डल पछि आज बाउन्स ब्याक भएको छ भनेपछि यो माथि जान सक्छ है, माथि जान सक्छ, ठिकै छ, किन्नु भएको छ भने होल्ड गर्नु होला है। एसवाई प्यानल सेल टार्गेट भन्नुभएको छ। एसवाई प्यानलमा खासै मोमेन्टम आएको छैन, अहिले वेटै गर्दा हुन्छ। बिएसएलमा पनि त्यही नै हो। आरएसएमएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। आरएसएमएल हेरेको छु हामी। आरएसएमएल अब यो टुप्पोमै छ, अलि अलर्ट हुनु होला है। एसवाई प्यानल हेरेको छु हामी, एसवाई प्यानलको सोध्नु भएको थियो। एसवाई प्यानल हामी हेर्छौँ भने एसवाई प्यानल हामी हेर्छौँ भने एसवाई प्यानलमा चाहिँ राम्रै करेक्सन आएको छ। एसवाई प्यानलमा चाहिँ अहिले नआत्तिनु होला नै भन्छु म, किन्नको लागि चाहिँ नआत्तिनु होला। Prabhu bank mid term long टर्मलाई एकदम बेस्ट आउन सक्छ, बेस्ट है। मैले भनिरहेको छु 200को ब्याङ्क एकदम बेस्ट। एसवाई प्यानल कति तल आउन सक्छ भन्नुभएको छ। एसवाई प्यानल एकचोटि यो लेभलसम्म आउन सक्छ। यो लेभल भनेको तपाईँको लगभग लगभग कतिको रेन्ज छ, तपाईँको 1550देखि 1600को रेन्जतिर आउन सक्छ होइन। त्यो रेन्जतिर आयो भने चाहिँ वाच गर्न सक्नुहुन्छ है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा दिएको वाट्सएपमा तपाईँहरूले हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू हुनेछ। तपाईँहरूले आफ्नो क्यापिटल अनुसार अथवा मेरो भिडियो राम्रो लाग्छ भने तपाईँले हाम्रो प्रिमियम ग्रुप जोइन गर्न सक्नुहुन्छ र के किन्ने के बेच्ने भनेर कन्फ्युजन हुनुभएको छ भने तपाईँले वाच गर्न सक्नुहुन्छ। र जहाँ जाँदै बजारको एनालाइसिस गर्दाखेरि बजार 2800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। एन्ड एउटा इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ, भोल्युम एकदमै ड्राई छ, आत्तिनु पर्ने अवस्था केही पनि छैन। मैले भनि नै रहेको छु 2800 भन्दा मुनि आउनु थाल्यो भने चाहिँ अलिक तल आउन सक्छ बजार होइन, केही दिनमा एउटा साइडवेज अझै साइडवेज बस्न सक्छ र यहीँबाट माथि नै सस्टेन भयो भने चाहिँ यहीँ 2-4 दिन खेलेर चाहिँ बिस्तारै बजार 3000को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते एभ्रिवान।